तुलना गर्दाखेरि 11 साइजको अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदानको रूपमा एक नम्बरमा रहेको खेल मैदानको नेतृत्व तपाईहरुले गर्न पाउनु भएको छ। यस मानेमा म सम्पूर्ण खार्मीवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। मैले यहाँहरूको बीचमा अत्यन्तै संक्षिप्तमा दुई तीनवटा विषयहरू राख्न चाहन्छु। यो खेल मैदान निर्माण गर्नको लागि हामीले वडागत बजेटको सिलिङबाट मलाई लाग्छ 5 लाख बजेट, 5,15,000 बजेट विनियोजन गरिएको थियो। 5,15,000 बजेट विनियोजन भइसकेपछि उपभोक्ता समितिका साथीहरूले हामीलाई अनुरोध गर्नुभयो, तपाईहरू आएर यो खेल मैदानको एकचोटि अवलोकन गरिदिनु पर्यो। हामी यो खेल मैदानलाई 11 साइजको बनाउन चाहन्छौँ, नगरपालिकाको तर्फबाट सहयोग गरिदिनु पर्यो भनेर उहाँहरूले भन्नुभयो। हामी यो खेल मैदानको अवलोकनको लागि, मूल्याङ्कनको लागि नगरपालिकाको तर्फबाट म नगर उपप्रमुख लगायतको टिम हामी यहाँ आयौँ। त्यो 5 लाखको बजेटबाट यहाँहरूले गरेको कामबाट हामी अति नै प्रभावित भयौँ, अति नै उत्साहित भयौँ अनि हामीले सल्लाह गऱ्यौँ र वास्तवमा उहाँहरूले भन्नुभयो हामी यो खेल मैदानलाई 11 साइजको बनाउँछौँ भनिसकेपछि हामीले सरसल्लाह गऱ्यौँ, तपाईँहरूले कति बजेटमा बनाउन सक्नुहुन्छ, डिजाइन इस्टिमेट गरौँ भनेर हामीले बजेट हेऱ्यौँ। हामीले लगभग 20-21 लाखको हाराहारीमा 11 साइजको अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदान बनाउन सकिन्छ भन्ने हामी निष्कर्षमा पुगिसकेपछि नगर उपप्रमुखज्यू र हामीले सल्लाह गरेर हामीले बजेट थप गर्ने निर्णय गर्यौँ। जसअनुसार मलाई लाग्छ अत्यन्तै सस्तो मूल्यमा, अत्यन्तै थोरै मूल्यमा अन्तर्राष्ट्रिय मापदण्डको यो खेल मैदान बनेको छ। म फेरि पनि उपभोक्ता समितिका अध्यक्ष लगायतको टिमलाई फेरि धन्यवाद भन्न चाहन्छु र हामीलाई महसुस भएको छ खार्मीमा थुप्रै कार्यक्रमहरू भएका छन्, थुप्रै राम्रा कार्यक्रमहरू भएका छन्, केही आयोजनाहरूमा केही क्वेसनहरू पनि उठेका छन्, केही जिज्ञासाहरू पनि उठेका छन्, केही कमजोरीहरू भयो भन्ने कुराहरू पनि यदाकदा हामीलाई आएका छन्। तर हामीलाई के कुराको महसुस भएको छ भने जुन अर्कराज राईको नेतृत्वमा बनेको उपभोक्ता समितिलाई भोलिका दिनहरूमा पनि योजना सञ्चालन गर्नको लागि हामीले आँखा चिम्लेर दिँदा हुन्छ, उहाँहरूले इमान्दारीपूर्वक काम गर्नुहुन्छ र साँच्चीकै डिजाइन इस्टिमेट अनुसारको काम गर्नुहुन्छ भन्ने कुराको अनुभव र अनुभूति हामीले गरेका छौँ। म फेरि पनि यहाँहरूलाई 11 नम्बरको सिङ्गो वडा, 11 नम्बरका सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण वडावासीहरूलाई धन्यवाद भन्न चाहन्छु, आभार पनि प्रकट गर्न चाहन्छु। खेलको सन्दर्भमा मैले धेरै कुरा भन्नु पर्दैन। नगरपालिकाले प्रत्येक वडामा एउटा खेल मैदान बनाउने योजना अगाडि सारेको छ र थुप्रै वडाहरूमा खेल मैदान निर्माण गर्दै अगाडि बढिसकेको छ। सायदै मलाई लाग्छ नगरपालिकाले खेलको क्षेत्रमा निकै ठुलो लगानी गरेको छ। हामीले दिक्तेल सदरमुकाममा कभर हल निर्माण गर्दैछौँ, बुइपामा प्याराफिट सहितको फुटबल ग्राउन्ड निर्माण हुँदैछ। त्यसै गरेर विभिन्न वडाहरूमा यसरी नै हामीले फुटबल मैदान निर्माण गर्ने लगायतका खेलकुदका कार्यक्रमहरू गर्दै अगाडि बढिरहेका छौँ। हामीलाई राम्ररी थाहा छ खेलकुदले विश्वलाई चिनाउँछ। खेलकुदमा त्यति ठुलो तागत हुन्छ, त्यति ठुलो शक्ति हुन्छ। मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, जुन बेला यो मुलुकमा नाकाबन्दी लागेको थियो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दीको प्रतिवाद गरिरहनु भएको थियो। सम्पूर्ण नेपालीहरूले साथ दिइरहेका थिए। नेपालीहरूले त्यस बेला भनिरहेका थिए, हामी स्वाभिमानी नेपालीहरू भारतको नाकाबन्दीलाई हामी सामना गर्न तयार छौँ, नाकाबन्दीका विरुद्धमा हामी झुक्दैनौँ र बरु हामी सयौं माइलको यात्रा पैदल यात्रा गर्न तयार छौँ, ग्यासको सट्टामा दाउरामा खाना पकाउन तयार छौँ।
भारतको नाकाबन्दी विरुद्ध झुक्दैन भनेर नेपाली जनताहरू लागिरहेका थिए। केही समयपछि नाकाबन्दीको केही समयपछि भारतमा साफ गेम भइरहेको थियो। साफ गेम हुँदाखेरि भारत र नेपालको बीचमा प्रतिस्पर्धा भयो। भारतलाई नेपालले पराजित गर्यो। पराजित गरिसके पछाडि नेपालले के भन्यो भने नाकाबन्दीको बदला हामीले फुटबल मार्फत लियौँ भनेर नेपालीहरूले गर्व गरेका थिए। नेपालीहरूले खेललाई सम्मान गरेका थिए। त्यसो भएको कारणले गर्दा खेलमा त्यति ठुलो तागत हुन्छ, त्यति ठुलो शक्ति हुन्छ। युवा शक्तिहरूलाई परिचालित गर्ने, युवा शक्तिहरूको लक्ष्य र उद्देश्य पुरा गर्ने एकमात्र महत्त्वपूर्ण आयाम भनेको खेलकुद हो भन्ने कुरालाई हामीले राम्ररी बुझेका छौँ र त्यही बुझाइ अनुसार हाम्रा काम कारबाहीहरू अगाडि बढाइरहेको बेहोरा म यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। अब मैले मात्र यहाँहरूले उठाउनुभएका केही जिज्ञासाहरूको बारेमा छोटो रूपमा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। पहिलो कुरा त म तपाईँहरूलाई भन्न चाहन्छु, नगरपालिकाको तर्फबाट यही आर्थिक वर्षमा पनि खार्मीमा थुप्रै आयोजनाहरू सञ्चालन भइरहेका छन्। भर्खर हिजो मात्रै दिक्तेल तालखर्क खार्मी, दिक्तेल तालखर्क पाथेकाको सडक स्तर उन्नतिको सम्झौता भइसकेको छ। कन्ट्र्याक्टरले अब म केही दिन पछाडि मात्रै काम थाल्छु भनेर भनिसकेको स्थिति छ। भनेपछि यो बाटोको स्तर उन्नति गर्ने कामको लागि हामीले 1 करोड 35 लाखको टेन्डर प्रदेशको सशर्त बजेट अन्तर्गत हामीले आह्वान गरेर कन्ट्र्याक्टरसँग कन्ट्र्याक्ट पनि गरिसकेका छौँ। कन्ट्र्याक्टरले अत्यन्तै थोरै बिलोमा टेन्डर भरेको कारणले गर्दा 60 लाख पैसा उब्रिन गयो। त्यो 60 लाखको पनि हामीले टेन्डर आह्वान गरिसकेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, यो आर्थिक वर्षभित्रमा यो खार्मी र पाथेकाको बाटोको स्तर उन्नति अत्यन्त राम्रो ढङ्गले हुनेछ र यो बाटोलाई पिच गर्नको लागि अहिले माननीयज्यूले भन्नुहुन्छ, मान्यज्यूको अगुवाईमा यो बाटो पिच हुने कार्यक्रममा पनि समावेश भइसकेको छ। अहिले यसको थप कुराहरू मान्यज्यूले यहाँहरूको बीचमा राख्नुहुन्छ। यसलाई अत्यन्त महत्त्वपूर्ण बाटोको रूपमा, सडकको रूपमा हामीले लिएका छौँ र यसलाई विस्तार गर्दै अगाडि बढिरहेका छौँ। त्यसै गरी अर्को कुरा यहाँहरूले विद्युतको कुरा उठाउनु भएको छ। हामीले सल्लाह गर्यौँ, विद्युत कार्यालयमा 60 लाख बजेट आएको थियो। हामी नगरमा उपप्रमुखज्यू हामी एउटा टिम बसेर सल्लाह गर्यौँ। त्यो 15वटा वडाको खास गरिकन विद्युत विस्तारको लागि आएको बजेट थियो। तर यो नगरपालिकामा 3वटा वडामा अहिलेसम्म बिजुली बत्ती बलेको थिएन। एउटा निर्मली डाँडा वडा नम्बर 9, अर्को वडा नम्बर 12 जाल्पा र अर्को वडा नम्बर 11 खार्मी। अब निर्मली डाँडामा लगभग एक महिनाभित्रमा प्रत्येक घरमा विद्युत विस्तार हुने गरीको काम सम्पन्न भइसकेको छ। जाल्पामा अस्ति उपप्रमुख प्रमुख हामी गएर उद्घाटन गर्यौँ। अब जाल्पाको बाँकी काम र खार्मीको बाँकी काम पुरा गर्नको लागि त्यो बजेट हामीले दुईटा वडामा मात्र विभाजन गरौँ र त्यो अनुसार सिफारिस गरौँ भनेर हामीले निर्णय गर्यौँ। वडाध्यक्षज्यू यही हुनुहुन्छ, हामीले सिफारिस गरिसकेका छौँ र विद्युतको सामान सायद आउने क्रम आइसकेको छ। अब त्यो विद्युत विस्तारको काम अगाडि बढ्नेछ। नपुग पोलको लागि, नपुग कार्यक्रमको लागि हामीले विद्युत प्राधिकरणमा अनुरोध पनि गरेर पठाइसकेका छौँ र हामीलाई विश्वास छ केही समयमै यो वडामा विद्युत विस्तारको काम अगाडि बढ्नेछ। हामी अस्ति एउटा कार्यक्रममा आएका थियौँ। एकजना साथीले, मलाई लाग्छ दीपक तामाङ जस्तो लाग्छ उहाँ, यहाँ मैले आज देखिरहेको छैन। उहाँले के भन्नुभयो भने हामी नगरका नगरवासीहरू हामी बेलुका भएपछि हामी अँधेरोमा बस्छौँ, पारिपट्टि गाउँपालिका त्यहाँको उज्यालो हामी हेर्छौँ, हामी चाहिँ अँध्यारोमा बस्छौँ भनेर उहाँले अलि मर्मस्पर्शी कुरा राख्नु भएको थियो। त्यो कुराले हामीलाई छोएको थियो। वास्तवमा नगरपालिकालाई सबै नगरपालिकाका सबै वडाहरूमा विद्युत विस्तार गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यही भएर पनि हामीले अरू वडामा पोलको काम गर्दा र थप सामान्य विस्तारको काम गर्दा हुन्छ, ठुलो योजना खार्मी र जाल्पामै गरौँ भन्ने हाम्रो सल्लाह अनुसार यो काम अगाडि बढिरहेको छ र यसमा माननीयज्यूले पनि महत्त्वपूर्ण सहयोग गरिरहनु भएको छ र म माननीयज्यूले अहिले भन्नु पनि हुनेछ, थप योजनाको लागि हामीले अलिकति सहयोग गर्न सक्यौँ भने खार्मीमा अब सबै वडाहरूमा चाँडै नै बत्ती बल्ने अवस्थामा पुग्ने बेहोरा पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। त्यसै गरी यहाँहरूले अब धेरै सडकहरूको कुरा गर्नुभएको छ। अब हामीसँग बजेटको सीमा हुन्छ, निश्चित बजेट हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले भन्नुभएका सबै योजनाहरू पुरा हुन नसक्लान्, तर अब वैशाख, जेठ र असार भनेको योजना निर्माणको, योजना छनौटको महिना हो। हामी नगरपालिकाले सबै नगरवासीलाई भनेका छौँ, जेठ, वैशाख, जेठ र असारमा हाम्रा योजनाका प्रक्रियाहरूमा हामीले समावेश गर्न सकेनौँ भने साउन पछाडि हामीले त्यो वर्षभरि योजना मागेर पाउँदैनौँ। मैले पटक पटक भन्ने गरेको छु सम्पूर्ण नगरवासीहरूलाई, हामी साउन भदौतिर अहिले पनि दिनमा 10 टोली जति हामीलाई योजना चाहियो भनेर आउनुहुन्छ। हाम्रो योजना असार मसान्तसम्ममा अर्को वर्षको सबै योजना र बजेट विनियोजन भइसकेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो वैशाख, जेठ र असारमा हाम्रा योजनाहरूको प्राथमिकीकरण गर्ने, योजनाहरूको बजेटिङ गर्ने काम, सम्पूर्ण काम हामीले असार मसान्तसम्ममा सकिसक्नुपर्ने भएको कारणले गर्दा पनि त्यो बेला यहाँहरूले वडासँग समन्वय गरेर वडाबाट योजनाहरू प्राथमिकीकरण गरेर ल्याउनुहुनेछ र तपाईँहरूले ल्याउनुभएका उठाउनुभएका योजनाहरूलाई हामी प्राथमिकतामा राख्ने कुरा म यहाँहरूको बिचमा जाहेर गर्न चाहन्छु। अब शिक्षाको सन्दर्भमा कुरा गर्नुभएको छ। हामीले शिक्षाको दरबन्दी मिलान गर्नको लागि अन्तिम तयारी गरेका छौँ। अब चाँडै नै हामी शिक्षकको दरबन्दी मिलान गर्दैछौँ। त्यसमा यहाँहरूलाई ढुक्क रहनको लागि म अनुरोध गर्न चाहन्छु। तर हाम्रो दुःखको कुरा, हाम्रा सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अत्यन्त खस्किएको छ। शैक्षिक गुणस्तरलाई सुधार गर्नुपर्छ। म एउटा दृष्टान्त यही शिखर प्राविको दिन चाहन्छु। नगर उपप्रमुखज्यू र हामी अनुगमनको क्रममा, एउटा सडक अनुगमनको क्रममा आएका थियौँ। हामी त्यहाँ स्कुलमा जाँदाखेरि जम्मा 5 जना बच्चाहरू गोडाफार सतर गर्दै हुनुहुन्थ्यो। उहाँहरू ड्रेसमा हुनुहुन्थ्यो, बच्चाहरू ड्रेसमा हुनुहुन्थ्यो। अनि बच्चाले नङ काटेको छ कि छैन भनेर हेर्दै हुनुहुन्थ्यो, राष्ट्रिय गान गाइरहनु भएको थियो। तर ती नजिकै यहाँका हेड सर हुनुहुन्थ्यो, उहाँ ड्रेसमा हुनुहुन्न थियो, गाउँमा मल बोक्ने ड्रेसमा हुनुहुन्थ्यो। मैले यो धेरै ठाउँमा उदाहरण दिएको छु। अब यस्ता व्यथितिहरू हामीले अन्त्य गर्नुपर्छ र हामीले भनेका छौँ, कतिपय ठाउँमा शिक्षकहरू अहिले पनि सेन्तेरेम र सोलमारी खाएर विद्यालयमा आएर नपढाउने त्यो किसिमको गतिविधिहरू एकाध ठाउँमा अहिले पनि देखेका छौँ। यहाँहरूले सन्देश पुर्याइदिनु होला। अब नगरपालिकाले शैक्षिक सत्र सुरु भएपछि एउटा एक्सन लिँदैछ। सेन्तेरेम र सोलमारी खाएर विद्यालयमा नजाने कोही पनि शिक्षकहरूलाई नगरपालिकाले छोड्दैन। कडाभन्दा कडा कारवाही गर्ने गरी हामीले योजना पनि बनाएका छौँ र राम्रो काम गर्ने, राम्रो पढाउने शिक्षकलाई पुरस्कृत गर्ने योजना पनि हामीले बनाएका छौँ। यही माध्यमबाट हामी अगाडि बढिरहेको बेहोरा म यहाँहरूको बिचमा जाहेर गर्न चाहन्छु र सम्पूर्ण आदरणीय खार्मीवासी दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई महत्त्वका साथ लिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसका लागि वडा शिक्षा समितिले पनि महत्त्वपूर्ण कदम चालिरहेको छ र म वडा शिक्षा समितिलाई निर्देशन पनि दिन चाहन्छु। यहाँहरूले त्यो कडाइका साथ आफ्नो कार्यक्रमलाई अगाडि बढाउनका लागि पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। सञ्चारको सन्दर्भमा एउटा कुरा, यहाँको बाँझोबारीमा टेलिफोन टावरको सर्वे गर्ने काम सर्वे।